खालि यस्तै हुन्छ, म कुनै बेला चाहिँ राति बिउजिन्छु अनि बिहान उठ्दाखेरि पुरै त्यो निन्द्रै पुग्दैन के।
गाइजहरू, म चाहिँ अब उठेर ब्रेकफास्ट बनाउन थालेको। अनि आज चाहिँ टोस्ट बनाउनु पर्यो। खतरा घाम लागिरहेछ। आज निस्माको काम थिएन, त्यही भएर आनन्दले सुत्न पाइयो। म चाहिँ भर्खर उठेँ अनि अब ब्रेकफास्टहरू बनाउँछु नि। अब आज बाहिर कतै गइँदैन होला, रुममै बस्ने, खाने, सुत्ने त्यस्तै छ। ल, हामी चाहिँ यहाँ टोस्ट अनि चिया खाँदैछौँ। म नै एउटा हान्छु, म एभोकाडो हाल्छु। ल, एभो म्यास विथ टोस्ट।
ल गाइजहरू, म चाहिँ अब खाना खान थालेँ।
खानु पऱ्यो नि खाना त, कति फ्रुट्स मात्रै खानु। ल गाइजहरू, म चाहिँ अब गाडी सफा गर्न थालेको। अनि गाडी यस्तो फोहोर भएको छ कि सफा गर्न जाँगर चल्दैन। अनि आज भ्याकुम चाहिँ लाउँदिनँ भित्र। अनि सिटहरू अलिअलि पुस्न छ। अनि यो पुरै यो ग्लासहरू चाहिँ यस्तो फोहोर भएको छ कि भित्रबाट हेर्दै नदेखिने भएको छ क्या। अनि सफा गर्न छ, अल्छी लाग्छ, तैपनि के गर्नु, गर्नु परिहाल्यो।
ल, फाइनली गाडी चाहिँ टलक्क बनाएर टल्काइ मिलेँ। बाहिर चाहिँ दिदीहरूको गाडी छ। गाडी यस्तो टलक्क भएर टल्क्यो। अब यति गरेपछि त भइगयो नि होइन, के चाहियो र। ल गाइजहरू, मैले चाहिँ फ्रुट्स खान थालेँ। अङ्गुर र प्लम छ, खान थालेँ। अनि भर्खर गाडी धोएर आएको। गाडी धुनुभन्दा आधी घन्टा अगाडि खाना खाइएको थियो होला, फेरि भोक लाग्न थाल्यो, फ्रुट्स खायो। मलाई यति धेरै भोक लाग्छ कि आजकल, तै पनि मोटाउँदिनँ। हुन त फ्रुट्स बाहेक केही खाएको छैन, त्यही भएर हो कि। कस्तो गर्मी छ, गाडी धोएको अलिकति गर्मीले पसिना आइहाल्यो।
खालि यस्तै हुन्छ, म कुनै बेला चाहिँ राति बिउजिन्छु अनि बिहान उठ्दाखेरि पुरै त्यो निन्द्रै पुग्दैन के।
ल गाइजहरू, अब हामी चाहिँ लुगा सुकाउन जान थालेको। अहिले 8 बज्यो, यस्तो घाम लागिरहेछ। अनि कपडा धोएको थियो, सुकाउनु पर्ने भनेर चाहिँ हामी सुकाउन जाँदैछौँ। हाम्रो घरमा चाहिँ यस्तो घाँसहरू छ कि। अनि यता अर्को कुरो पनि देखाउँछु म, एउटा फर्सीको गान्टु कहाँ, हाम्रो चाहिँ यहाँ फर्सीको गान्टु पनि छ के। यता छ, यता पनि छ फर्सीको, यत्रो झाङ छ होइन। यता चाहिँ खै गान्टु फले छैन फर्सीको, त्यसो पल्लो मात्रै फलेको छ। अनि यहाँ मिन्ट पनि छ। हाम्रो अस्ट्रेलियामा चलिरहेको छ यसो खेती। अनि यो चाहिँ होइन, यो एलोभेरा रे होइन, तर यस्तो कलरको हुँदो रहेछ कि मलाई थाहा नै थिएन। म त सर्प जस्तै लाग्छ यो त एलोभेरा। यस्तो हार्ड छ कि सफ्ट हुनुपर्ने, के हो यो थाहा छैन। अस्ट्रेलियन पऱ्यो कि के गरेर हो कि थाहा छैन। त निस्माले कपडा सुकाइसक्यो होला, जानु पऱ्यो। हामी चाहिँ बाहिर बसेर यसरी पानी खाँदैछौँ। अनि म चाहिँ प्लम पनि खाँदैछु। बाहिर चाहिँ कति शीतल आनन्द छ, तर एकछिन बाहिर बस्दा फ्रेस हुन्छ भनेर हामी बाहिर बस्दैछौँ।
यहाँ चिउरा फ्राई हुँदैछ। अझ चिउरा, ल्याम, चिकनहरू के के हानिदिए अनि त्यहाँ रेडी हुँदैछ चिकन चाहिँ। यता चाहिँ चिउरा रेडी हुँदैछ, अब ल्यामसँग खानुपर्छ। यो हाम्रो चाहिँ यस्तो ल्याम छ, यहाँ भित्र चाहिँ ग्रेभीवाला ल्याम बन्दैछ होइन। अनि त्यसपछि यहाँ चाहिँ चिकन चाहिँ यत्रो चिकन छ। फेरि फेरि अचार। यो चाहिँ अघि मैले त्यो देखाएको होला ल्याम, माइक्रोवेभ गरेको होला। यो चाहिँ साधेको वाला ल्याम, निस्माले साधेको थियो ल्याम। यो साधेको ल्याम, यो ग्रेभी, चिकन, यति धेरै छ गाइजहरू। भेराइटिज अफ आइटम छ आज हामीले खाने चाहिँ। हाम्रो खानेकुराको चाहिँ यति धेरै भेराइटीहरू छ। अनि मेरो यी स्ट्यान्ड थियो, स्ट्यान्डै भाँच्चियो हिजो। कसले किनिदिने मलाई? किनिदेऊ भनेको मान्छेले कानमा तेल हालेर बसिरहेछ, अब के गर्नु है। ल अब हामी चाहिँ फिल्म हेर्दै त्यसपछि खान्छौँ है त गाइजहरू। Bye bye guys, good night, see you next vlog.